त्यो नै देखाउनु भएको छैन अनि अप्ठ्यारो भइरहेछ। ल अब म मुख धुन्छु है गाइस। ल
लिएर सुन्की लाउनु हराउँछ भनेर होइन।
के के हराउँछ हौ? यति त हुनु पर्यो होइन भने फेरि कारबाही हुन्छ।
तेरो एउटा भिडियोमा मैले देखेको थिएँ क्या, यो यहाँको वसन्तहरू चेन्जिङ हुँदाखेरि चाहिँ सहरको मान्छेहरूलाई त्यो निकै राम्रो लागेर तेरो भनाइलाई आत्मसात गर्दै म आज यो ठाउँ साँच्चै नै यहाँको।
ल आज ल गाइजहरू फेरि पनि स्वागत छ नयाँ भिडियोमा, नयाँ ब्लगमा। म भर्खर उठ्दैछु अहिले, मुख पनि धुएको छैन। अब चट्टै मुख धुने हो अनि तातो पानी खाने हो अनि घाँस काटिन्छ कि काममा लागिन्छ थाहा छैन। आमा कहाँ जानुभयो हेर्नुपर्छ। अब म बाहिर निस्किन्छु। तपाईँहरू अघि उठिसक्नुभयो होला है। हो हो हो, जाडो छ, अचम्म लाग्छ। चैत वैशाख लाग्नु आँटिसक्यो तर पनि जाडो गएको छैन होइन। के हो के हो यो? सागर बरु सुकेर गइजाला। एकदमै जाडो छ अनि पुरै दिन धुमिरहेछ क्या, ए खत्तम भइरहेछ दिन धुमेर, जाडो छ। म चाहिँ कट्टुमा छु आज। यो लुगा लाउँदा चाहिँ मलाई बिर्तामोडको सिल हुन्छ क्या। बिर्तामोडमा चाहिँ मैले बिर्तामोडमा किनेको, बिर्तामोडमा बस्दा एक वर्ष जति बस्दा लगाएको अनि यहाँ घरमा लाउँदा चाहिँ बिर्तामोडको याद आउँछ। साथीहरू सङ्गीतहरू मैले एकदमै सम्झिएको छु, तपाईँहरूलाई मैले बिर्सिएको छैन। पछि म आउँदाखेरि चाहिँ तोङबा हुनुपर्छ, तोङबा। ओके अब म मुख धुन्छु कि गाइस। एकदमै जाडो छ। ऊ घाम त कस्तो रातो देखिन्छ सानो मेरी भाषा है, बिजोक छ घामलाई पनि। आमा कहाँ जानुभएछ? मेरो आमा, मेरो यो कटेरो जस्तीको हावाले पुरै पल्टाइरहेछ क्या गाइस। बनाउनु पर्ने यहाँ घरमा काम नगरेर सुड्डीले मलाई पुरै थर्का थर्काइ छ, बाहिर मात्रै कुद्छस्, घरको काम चाहिँ हेर्दैनस् भन्दै अनि मलाई घरिघरि कराउँछ आमैले। सबै चिज पौलिँदैछ नि हौ गाइस, हेरौँ न। यो बर पनि अनि यहाँ घाँस नभएर खत्तम भइरहेछ। अलिकति किनेको तर बाजेले घाँस कहाँ काट्नुपर्ने त्यो नै देखाउनु भएको छैन अनि अप्ठ्यारो भइरहेछ। ल अब म मुख धुन्छु है गाइस। ल तपाईँहरू हेर्दै गर्नुहोस्। ओहो हो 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 न न न न न। मैले भिडियो आजकल साह्रै छोटो छोटो मात्रै बनाउनु थालेँ कि मेरो वाच आवरमा खालि डाउन मात्रै छ। अनि बिहानै उठेर गाउँ डुल्नुभन्दा यति बेलासम्म सुत्दै बेच्ने अनि के त अनि हिँडेकैसँगले बुढो भयो गाई चाहिँ यार। डायरी पनि काट्नुपर्ने छैन। अर्काको दाउरा चोरेर ल्याउनु अनि भोलि पर्सि थर्काउँछ अनि खान्छौ।
दाउरा चोरेर ल्याउँदै गर, अहिले चैन छ होइन, माथि थाहा पाइसकेको रहेछ।
म त आज मात्रै जाँदैछु।
अनि
म त तलदेखि
थाहा पायो।
म त आज मात्रै जाँदैछु।
रिसाउँदैछ अरे, रिसाउँदैछ अरे भन्थ्यो।
गनगन गर्दैछ अरे।
आज मात्रै जाँदैछु।
म त त्यो काटेको छु कि, अनि हिजो ल्याएँ, अस्तिको दिन ल्याएँ, ऊ त्यति जाँदैछु। अब त्यो काटेको चाहिँ ल्याइहाल्छु, अब त जाँदिनँ। हो, त्यो काटी त छ कि छैन।
आज मात्रै ल्याउँछु म, आज मात्रै हिँड्दैछु न त।
गनगन गर्दैछ अरे। ल ल ल जानु। अब यहाँ गाइस म तातो पानी तताउँछु, ए खान्छु, जाडो छ, के गर्नु यो अब काम नदिनेहरूलाई।
घाँस भात खाने
के खानु, केसँग खानु र?
अनि बिहुन छ त अनि
ल साना बाजेलाई घाँस सोध्नु भएन? के को घाँस काट्नु होला?
आलु बिहान किनेको अरे लुक्तर बेगा मात्र अरे उनका मेगुमा क्या
भयो भेटिएन भने अनि
बा अलमारी को बा आलु बारी बाने
ल सोध्छु गएर म।
म त गाडी सक्छु अनि हिँड्न त अरे
अलिकति घाँस किनेको गाइस, यहाँ यसो के भन्छ कहाँदेखि काट्नु पर्ने यो सोध्नुपर्ने छ बाजेलाई गएर। ल एकछिन ल तपाईँहरू समक्ष म फेरि आउँछु। ओके गाइस, म चाहिँ गएँ अहिले हाम्रो बाजेलाई भेट्नु। बाजे उहाँ पर हुनुहुन्छ जस्तो छ। अलिक छिटो जानु पर्यो, यहाँ घाँस काट्नु पर्ने होइन। बुढोलाई हो दह्रो एकबारी चाहिँ काटिराख्नु पर्यो भनेको आज। त्यसो गर्दाखेरि 2 दिन पुग्छ, बाख्रालाई मात्रै हो नि त। अनि तर बुढोलाई भेट नभेटेको थुप्रै भयो। जेठा गाउँ थुप्रै छ कि क्या हो? सैला बाजे छ, एकछिन कराउनु न त्यहाँ, खत्तम भइगयो नि। कुन गङ्गा? गङ्गा छैन बाबा हो। गाह्रो छ हौ गाइस जिन्दगीमा नि। अब कहाँ काट्नु घाँस मैले आज? त्यही यहाँ पर जानुको खासै बेनिफिट छैन कि, बरु घाँस काट्नु जाने यसो घुरेँ म। लगाइजहरू अब म घाँस काट्नु जान्छु। अलिकति खासा खुसुक आमालाई काटिदिएर म काममा टाप हान्छु। तपाईँहरू एकछिन पर्खिनु होला। भिडियो अलिक अब चाहिँ अलिक लामो बनाउने कोसिसमा छु, किनभने 10 मिनट 15 मिनटको मात्रै हुन्छ। फेरि काममा अलिकति सबै त्यही मात्रै खिच्नु पनि मिलेन, त्यहाँ बाहिर गएर खिच्नु पनि पाइँदैन होइन केटाहरूको हो काममा गएको मान्छे भनेर। ठिक छ, अब म कोसिस चाहिँ गर्छु। उदय म कहाँ
ए पर छ होला।
यो बाँस सबै मरिरहेको थियो, अहिले त पाउले छ त। बाजे त गएछ उता।
ऊ त्यो काफी सिला न नानी अलिकति ऊ काफी
कुन यो घाँस के काट्नु काट्नु को कराउँछ?
मनुको मावे हौ।
ऊ यहाँ त एक गोरेनी रहेछ, रिसाउँदै जाँदैछ। हो
हे माकी बारीमा राख्छु आनु बेला गाल तामसा
टेक्दै नटेकी चाहिँ कसरी ताम्चा दिनु हौ?
अनि किन देख्नु त माके उम्रेको छैन अनि
बाटो छैन अनि
निस्बी मिमा डिङ्गु डिङ्गु भक्तवाङने
काटोस् न अनि
यो सिन्द्रेङ रासुल नुबा थियो बेन टाटा ब
हुँदैन, त्यहाँ चढ्नु सकिँदैन।
अनि कहाँ
अब के जानु जानु, ताकिजङको तिउन खानुपर्छ होला आमा,
कहिले हौ?
भोलि पर्सि अलिक निस्केर।
अनि खानु त पर्छ त अनि अब के खानु अनि? लु नानी हेर्न अलिक थाहा छैन घाँसन यो अन्धै ब्रुङसिङ आमालमा मान्नु।
उयो चिलाउने अलिकति ल्याउँछु अनि
कुन चिलाउने?
ऊ त्यो
चढ्नु सक्छौ?
ओ गोरेली काम छैन
साह्रै अग्दैन ताम्बरे आङ बेच्ला बाछिम बाँद्रो गऱ्यो नि
अहिले पनि बोल्दैन कि हाम्रो पनि बर पाउलिँदैछ नि। अब पाउलेपछि यहाँ घाँस काटिन्छ दह्रो। त्यता हेर्नु आमा।
किन
अनि त्यो ऊ त अनि कालै छ त नि बुलाकी,
के अनि हिजो नै केलाएको
अनि बाहिर बाहिर मात्रै केलायो होला।
अनि भित्र के केलाउनु अनि फुकालेर सुन केलाउनु हराउँछ भनेर अनि।
के के गराउँछ हौ? जाउँ त अहिले फोन गर्छन् फेरि
ओए गरे नि गरे नि
सुन्दैन। ओके अदङमा दङमाहरू, म घाँसमा त आएँ, तर यहाँ के काट्नु काट्नु भएँ। यो काभ्री पनि सकियो, यो पनि भर्खर पाउलिँदैछ, मेरो बाख्रा कराउँदैछ चुट। अनि यो चिलाउने अलिकति झारेर लानु पऱ्यो, आमाले भरे थैताप गर्नुहुन्छ के केहरू। अन्त ल तपाईँहरू हेर्दै गर्नु होला, म अलिकति अप्ठ्यारो हुने कारणले होइन मेरो माइक पनि ल झन्डै लडियो गाइस। पिरतीको तालमा फुल फुल्यो कमल, नजरको तिर लाग्यो जोबन सम्भाल। सब अमृतको ठुलो त बाँसको पातले पुरेर केही देखिँदैन गाइस। कति आमालाई डराउनु लाउनु पर्छ होला यो पुरै नि, कति बाक्लो। ल अब म यो चिलाउने झार्छु अनि घरमा गएर अन्डा र भात खाएर जान्छु काममा। तपाईँहरू हेर्दै गर्नु होला, हामी एकछिनमा भेटौँ ल। ओके साथीहरू, मेरो आमाले यहाँ अन्डा पकाउँदैछिन्। अब म अन्डा खाएर बासी भातसँग अन्डा खान्छु अनि जान्छु। मिठो पकाउनु आमा,
त्यो त पकाउँदैछु त
मिठो हौ।
अनि मिठो त
चुल्हा त कालो न कालो छ त नि आमा,
कालो छ त हिजो अस्ति लिपेको अनि।
नचलाउनु न एकछिन। ल यहाँ मेरो एउटा विज्ञापन बनाउनु पर्नेछ, त्यो पकाउँदै गर्नु है। ओके गाइस, अब यहाँ मलाई गङ्गा फुपू, ए सरी गङ्गा दिदी, गङ्गा फ्याक हाम्रो मन्दमी गायिका, लिम्बू गायिका, पालाम गायिका भनौँ न, उहाँले एउटा भिडियो बनाइदिनु, म कन्सर्टमा आउँदैछु भनेर भन्नुभएको छ। म त्यो बनाउनु पऱ्यो, तपाईँहरूलाई म फेसबुकमा सेयर गरेर देखाइहाल्छु। तपाईँहरू एकछिन धैर्य गरेर बस्नु होला। अब म खाजा खान्छु अनि काममा जान्छु है त। म गएको है आमा, भात होइन भात पकाएर खाने, परबाट दही ल्याएर, दही मही ल्याएर परबाट। साइला बाजेलाई भेट्नु जानु है भरे गएको है। ल गाइस लाग्यो अब काममा, केटो जागिरमा लाग्यो, घाँस सास काटेर यताउति गरेर। अनि अब गएर आज चाहिँ त्यो सिसावाला झ्याल हो नि त, तिन पल्ले झ्याल, त्यसको फ्रेम काट्नुपर्ने, त्यसको बिट काट्नुपर्ने, आमामामा चिर्नुपर्ने भनौँ न, विशेष गरेर काट्नु होइन। मेरो त अनि त्यहाँ त गाँड मसिन्छ नि त गाइजहरू, तर पनि म हार नमानिकन दिएको दिएको काम सिक्नु कुरा छ क्या, मेन कुरो नि सिक्नु ठुलो कुरा हो कि। भोलि पर्सि यिनीहरूलाई त म बिरयानी थेबे यिनीहरूसँग छैन त्यो एक्स्ट्रा माइन्ड, यिनीहरूलाई त म नचाइहाल्छु नि। बिरयानी थेबीले अहिले सिक्दै मात्रै छ गाइस होइन, भन्नु चाहिँ नभन्नु है तिनीहरूलाई, अरे त भिडियोमा फेरि नचाउँछु भनेर हाँस उठ्दो कुरो यार। ल अब म लागेँ, हामी माथि एकैचोटि काममा भेट्छौँ। ओके फाइनली आदङमाहरू, अब मैले आज चाहिँ तपाईँहरूलाई कामको भिडियो बनाइनँ, तपाईँहरूलाई मैले खिचिनँ।
अहिले चाहिँ म अघि नै घामबाट आएर आज अलिक छिटो आइयो। आजदेखि अब केही दिन हामी छिटो नै आउँछौँ। भलिबल प्र्याक्टिस त्यहाँ हुँदैछ। पर हाम्रो जिल्ला स्तरीय, इलाम जिल्ला वडा स्तरीय भलिबल प्रतियोगिता हुँदैछ 22 गतेदेखि। त्यहाँनिरको लागि प्र्याक्टिस हुँदैछ। त्यो ठाउँ चाहिँ पर बरबोटे इनपा खै कति पो पर्छन् वडा चाहिँ त्यहाँ हुँदैछ। अनि केटाहरू प्र्याक्टिसको लागि छिटै आउनुपर्ने हुन्छ। अनि म पनि जाँदैछु। म चाहिँ खेल्ने चाहिँ होइन, तर यसो त्यहाँनिर आज चाहिँ हेर्ने अनि टिम पुगेन भने खेल्ने पनि हो। त्यो तरिकाले जाँदैछु गाइजहरू। तपाईँहरू पनि पक्कै थकाइ लागेर घर आउनुभयो होला, आफ्नो आफ्नो कोठा आउनुभयो होला। को कोले हेर्दै हुनुहुन्छ मेरो भ्लग आउनुभयो होला। तपाईँहरू परिवारसँग मजाले टाइम बिताउनु होला मेरो भ्लग हेर्दै। अब चाहिँ म अहिले चाहिँ जाँदैछु हुटे डाँडा। हामी हुटे डाँडा नगएको पनि थुप्रै भयो, अनि हाम्रो गाउँमा नपुगेको नडुलेको पनि थुप्रै भयो। त्यसैले अहिले चाहिँ म जाँदैछु। हस् त, हामी गाउँ हेर्दै हेर्दै हुटे डाँडा पुग्नुपर्छ। अलिकति गाउँ हेरौँ। यो खडेरी लागेर पुरै सुक्खा छ अहिले, सबै देखिन्छ। पारी हुटे डाँडा, त्यो डाँडा बुइ यता पारी हाम्रोपट्टि ढुङ्गे डाँडा भन्छ यसलाई। अनि हाम्रोपट्टि यता मेरो घर पुरै नाङ्गै भइरहेको छ। पहिले त यस्तो थिएन। को हो त्यो बाइकमा बस्ने? हेलो, के हो अनि? हाम्रो सन्तोष कन्छाङ फ्या काका चाहिँ घरमा आउनु भएको छ नि त आज। अब उहाँसँग एकछिन डाँडा जाने सल्लो छ। हामी त अब दर्शक भइहाल्यौँ, बुढो मान्छेहरू होइन, केटाहरू खेल्छन्, टिम पुगेन भने हामी पनि छौँ भन्ने। ललित सर छैन साथीहरू, सबै पैसो कमाउनुमै छ नि त, पैसो कमाउनुमै व्यस्त। हामी अलिकति डुल्या डुलाइ छौँ। मन फरर। ओके, अहिले त्यहाँ रजैया चोक आइपुग्नु आँटेँ म गाइजहरू। हाम्रो सन्तोष काका, हाम्रो गाउँमा पनि निकै गर्मी बढेछ अहिले। जाउँ होइन काका, जाउँ होइन उता डाँडामा? के छ भीमाजीको खबर?
ठिकै छ त मेरो जीको खबर।
भेटघाट छैन त अनि?
भेटघाट भइहाल्छ।
यति त हुनु पऱ्यो होइन भने फेरि कारबाही हुन्छ। के गर्नुभएको?
यो मेरो यार
स्वागत छ, यता हेर्नु न। Welcome to my blog काका।
hello hi दर्शक नमस्कार, म आज आइपुगेँ आनी बान्बे हो नि
ओके, तर साह्रै ह्यान्डसम भएर आउनुभएछ यार,
छैन, कपाल अलिकति गयो हो गर्मीले।
हो गर्मीले। ल ठिक छ।
यो जोडेको ला यो है, त्यो भएर पो आज राम्रो आएको।
राख्नु न जाउँ पर, कि घर पुगेको छैन? ए म त यही यता कतै भुलियो कि भनेर नि। ओके, अब हामी जान्छौँ हुटे डाँडा काकासँग। भीमाया बियर किनिराख है, बियर किनिराख है, अहिले आउँछौँ हामी। तँसँग पैसा कहिले पो हुँदैन र।
भीममा
ल अहिले चाहिँ हामी जाँदैछौँ हुटे डाँडा।
नाच्चे बारो खै
यहाँ सन्तोष काकाले
आमै पैसा ओहो सेवारो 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 गोरेको छोरा नानी छोरी।
ल जाउँ।
होइन बोलेको सुनिरहेको छ, मैले बोलेको
आवाज आइरहेछ। के भने नि, के छ अनि अब गाउँघरमा आइयो,
होइन। गाउँघरमा विशेष गरी
शीतल पनि छ होइन, घाम पनि अब लागेको छैन खासै।
तल झापातिर लगभग गर्मी एकदमै सुरु भयो। अब यहाँ चाहिँ ठ्याक्कै ठिक्क भएको रहेछ। अनि यो गाउँलाई पनि महसुस, अस्ति तैँले मैले तेरो एउटा भिडियोमा मैले देखेको थिएँ क्या, यो यहाँको वसन्तहरू चेन्जिङ हुँदाखेरि चाहिँ सहरको मान्छेहरूलाई त्यो निकै राम्रो लागेर तेरो भनाइलाई आत्मसात गर्दै म आज यो ठाउँ साँच्चै नै यहाँको प्रकृतिसँग नजिक हुनका लागि हेर्नका लागि विशेष आएको हो होइन।
ल आज
एकदम मजा लागिरहेछ।
ओके छ, त्यसो भए नि अब यो तपाईँ अस्ति जाँदाखेरि यो के भन्छ यो पर्यावरण प्रकृति अर्कै थियो होइन, यो हेर्दाखेरि अहिले अर्कै भएर पनि फेरि त्यो मुना आइरहेछ नि त होइन, नयाँ पाल्लो आइरहेछ, यसले चाहिँ कस्तो महसुस गरिरहेछ?
हो। यसले त तपाईँको के भन्नु र हो, छुट्टै आनन्द दिने होइन। अब नयाँ नयाँ चिजहरू चाहिँ अब तपाईँको नयाँ नयाँ के अरे बोट बिरुवाहरूको चाहिँ पालुवाहरू फेरिँदै गर्दाखेरि पक्कै पनि मनमा एकदम हरियाली, मनमा एकदमै हरियाली हुन्छ नि हौ। के छ ए बुहारी टिका टिका होइन, दारी फुलेछ नि हौ।
हो। अनि अहिले त्यस्तो हरियाली महसुस भइरहेको छ होइन?
हरियाली महसुस भइरहेछ।
ल है गाइजहरू, तपाईँहरू पनि गाउँमा आउनु पर्यो। यहाँ यति बेला प्रकृतिको ठ्याक्कै होइन, हामी चाहिँ त्यो जुन चाहिँ प्रकृतिको छ नि त्यो कुराहरू हामीले ग्रहण गरेर एक खालको आनन्द लिइरहेको छौँ।
हो
केटाहरू आएर खेलिसकेछन्, हामी चाहिँ दर्शक मात्रै हो खासमा होइन।
ए अँ, अनि त्यसरी नकटाउनेसँग त म खेल्छु हो, हिमालले होला त्यो होइन। अनि मैले बोलेको।
ल फाइनली गाइज हामी काममा यहाँ पुग्यौँ। आज बिहानै आएर यहाँ धमाधम चल्दैछ हाम्रो काम। केटाहरूले यहाँ हान्दैछन् प्लेन्जर। अब हामी आज
हिजो राजाबादीले आगो किन बालेको अन्त घरमा?
परको घरमा आफै लागेको होला नि।
राजावादीले हौ।
यहाँनिर काकाले के भन्छ यो देउता थान सारेर आज हामी पूजामा पनि छौँ अनि हाम्रो काम पनि चल्दैछ धमाधम। अब तपाईँहरूले है हिजो हेरिहाल्नुभयो मेरो भिडियो। आज पक्कै पनि खासै लामो भएन होला, मैले लामो बनाउने कोसिस गर्दै थिएँ तर भएन होला। ठिकै छ, अब कतिको हुन्छ त्यही अनुसारको हेर्नु होला तपाईँहरू, एकदम सन्तुष्ट मान्नु होला। अनि मेरो भिडियोलाई छोडेर कहीँ नजानु होला, सधैँ सपोर्ट गर्नु होला बिजन थुकी अफिसियल युट्युब च्यानललाई। आजलाई यो भिडियो यति नै। अब हामी अर्को यस्तै अर्ग्यानिक भिडियोमा हामी भेट्नेछौँ। अब यहाँ काम गरेर निकै दिन होला जस्तो छ, यहाँ किचन पनि बनिने कुरा छ, त्यसैले तपाईँहरू हेर्दै गर्नुहोला, एकदमै सपोर्ट गर्नुहोला मेरो च्यानललाई अनि मलाई। हस्त सेवारो इन्ड स्क्रिन I आइकन सबै भिडियो हेरिदिनु होला र आउने दिनमा हामी पुनः भेट्नेछौँ। तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्।